Hello, welcome to my mini vlog. अनि 2 दिनदेखि किचनमा छिरेको थिएन, सो ग्यासबाट टालो हटाएँ। अनि तपाईँहरू देख्न सक्नुहुन्छ किचन। अनि अब पकाउनको लागि ग्यास बालेको, अनि पानी पनि हाल्दैछु होइन। पानी हालेँ ट्याक्क लाएर, चाहिने जति पानी हालिसकेपछि अनि यसो हेर्छु त लो ग्यास त निभिसकेको रहेछ। अनि अफ गरेर यता रेगुलेटर अन गरेँ, अन गर्न बिर्सेको रहेछु, सो अन गरेँ। अनि त्यसपछि आगो बालेँ, अनि आगो बालेर पानी तताउन राखेको होइन, यसो कराई सडाई मिलाएर त्यसपछि चाहिने कुराहरू काट्न थालेको, जस्तै कि क्याबेज हेर्न सक्नुहुन्छ म काट्दैछु मसिनो मसिनो मिलाएर। अनि त्यसपछि म यो चाउचाउ फुटाएको होइन, अनि चाउचाउ फुटाएर त्यसको मसलाहरू निकाल्दैछु। दुइटै प्याकेटको चाउचाउ फुटाएर अनि मसलाहरू निकालेर राखेको। अनि यता पानी पनि मजाले उम्लिरहेको छ। सो अब चाहिँ चाउचाउ हाल्न लागेको। अनि त्यसपछि दुइटै चाउचाउ हाल्नुपर्ने हुन्छ होइन। अनि मैले अर्को चाउचाउ पनि हाल्न लागेको, कस्तो झर्दै नझरेको क्या राम्रोसँग। अनि एउटा हातले क्यामेरा समाइरहेको छु नि त, अनि त्यही भएर एउटा हातले गिद्दी भइरहेको थियो। अनि अब यो चलाउने कुरोले अब यसो चलाउँदैछु ट्याक्क लगाएर बिस्तारै बिस्तारै होइन, किनकि पाक्नु पऱ्यो नि त मजाले, पाकेन भने त मजा आउँदैन नि त। अनि अब हेर्न सक्नुहुन्छ मजाले उम्लिँदैछ, बोइल भइरहेको छ। सो अब एकछिनमा पाक्छ बिस्तारै ट्याक्क लगाएर होइन। अनि पाकिसकेपछि अनि के कसो गर्नुपर्छ तपाईँहरूले देखाउने छु, हेर्दै गर्नु होला मजाले। त्यसपछि अब पाकिसक्यो, पाकेर मैले अफ गरिदिइसकेँ। अनि एकछिन त्यसलाई यसो अलिकति ढाकिदिउँ न, अनि बाफले पनि अलिकति मजाले पाक्छ नि त। सो त्यही भएर अब ढाकिदिनु लागेको। अनि ढाकिसकेपछि अब स्टाइलिस तरिकाले प्याज काटिदिउँ न भनेर टक्क माथि फालेर अनि काट्न थालेँ प्याज होइन। मजाले काटिँदैछ, एकदम मसिनो मसिनो प्याज काटिँदैछ। त्यसपछि बोइल गरेको चाउचाउ अर्को भाँडामा राख्दैछु होइन। राखिसकेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ दुईवटा अन्डा अब फुटाउन लागेको, किनकि अन्डा चाउचाउ बनाउन लागेको नि त। अनि टक्क लगाएर एउटा अन्डा फुटाएँ। त्यसपछि अब अर्को अन्डाको पालो छ, अनि अर्को अन्डा पनि फुटाएँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले कति मजाले फुटाएको छु मैले। वाउ, कति बिस्तारै झारेको मैले, वाउ कस्तो बब्बाल तरिकाले होइन। अनि अब चक्कु राख्दैछु अनि हात पुस्न लागेको। अब हात पुसिसकेपछि कराईमा अलिकति पानी उता फालेर अनि अब ग्यास बाल्नुपर्ने हुन्छ। सो मैले ग्यास बालेँ अनि एकछिन तातिनु पर्ने हुन्छ नि त। अनि बल्ल अनि त्यसपछि त्यति जेलसम्म म नुन हाल्न लागेको। नुन हेर्न सक्नुहुन्छ, म अलि नुन थोरै खान्छु, त्यही भएर थोरै हालेको छु होइन। अनि नुन हालिसकेपछि अब यसलाई मिक्स गर्नुपर्ने हुन्छ। सो मिक्स गर्नको लागि अब त्यहाँबाट मैले फल्क निकालेँ होइन। अनि अब अहिले मस्त घोलिरहेको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ। म फेरि घोल्नमा यस्तो बबाल एक्सपर्ट छु नि होइन, यस्तो मजाले घोल्छु, यस्तो बब्बाल तरिकाले, अलिकति पनि तलमाथि हुँदैन क्या। सो बब्बाल तरिकाले म घोल्दैछु। अनि उता कराई पनि तातिरहेको छ। अनि कराई तातिसकेपछि अनि त्यसपछि अहिले एकछिनमा म तेल हाल्नेवाला छु। त्यतिन्जेलसम्म मजाले म घोलिरहेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि अब घोलेर सकिसकेँ होइन, हात पुसेँ। सो कराई तातिसक्यो। कराई तातिसकेपछि अलिकति तेल हाल्नुपर्ने हुन्छ, किनकि मैले अम्लेट बनाउनु लागेको नि त। अनि अम्लेट चाउचाउ बनाउनु लागेको। अम्लेट चाउचाउ भन्दा पनि एउटा अन्डाको अम्लेट अनि एउटाको अब यस्तो भनौँ न त्यो एकदम मसिनो मसिनो गरेर बनाउनु लागेको। सो फुटाउनु चाहिँ एउटैमा फुटाएको छु, तर आधा आधा गरेर चाहिँ बनाउने हो। अनि अब हेर्नु तेल तातिसक्यो। त्यो अब यसमा हामीले अन्डा हाल्नुपर्ने हुन्छ। सो मैले अन्डा हालेँ। अनि अब यो अन्डा हालिसकेपछि कति मजाले तेल बोइल त्यो तातो भइसकेको थियो, अनि कति मजाले भइसक्यो होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि अब यसलाई अब हामीले एकदम मसिनो मसिनो बनाउनु पर्ने हुन्छ। सो मैले त्यही के भन्छ त्यसलाई पन्युले मैले गरिरहेको छु, मसिनो मसिनो बनाइरहेको छु। सो अब एकछिनपछि मसिनो भइसक्छ। मसिनो भइसक्यो, हेर्न सक्नुहुन्छ तपाईँहरूले, एकदम मसिनो मसिनो भइसक्यो। अनि अब फेरि अर्को चाहिँ अम्लेट बनाउनु लागेको, यो चाहिँ अम्लेट बनाउनु लागेको होइन। अनि कस्तो त्यो पन्युमा चढ्दै नचढेको कि मजाले। अनि यत्तेरिका यस्तो बवाल तरिकाले पल्टाइदिएको, वाउ। अनि कति मजाको अम्लेट बनिसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। इफ यस्तो अम्लेट बनाउन चाहनुहुन्छ भने मसँग कोर्स गर्नुहोला। अनि तेल तातिसक्यो उतापट्टि, अनि प्याज स्याज हालिसकेँ। प्याज हालेर मस्त अलिअलि अब डार्क अलिकति ब्राउनिस कलरको हुनुपर्छ नि त। सो हिट धेरै भएर मैले अलिकति हिट कम गरिदिएँ। अनि अलिकति ब्राउनिस कलर भइसकेपछि अनि यसमा हामीले क्याबेज, अघि काटेको क्याबेज पनि मिक्स गऱ्यौँ। अनि एकछिन अब चलाइरहेको छु, एकछिन पाक्नु पऱ्यो नि त, नभए त काँचै त मिठो हुँदैन। सो पकाउँदैछु।
अनि अलिअलि बेला बेलामा चलाइराख्नुपर्छ, नभए भने डढ्छ नि त, त्यही भएर अलिअलि चलाउँदै चलाउँदै बनाइरहेको छु। हेर्नु सक्नुहुन्छ तपाईँहरूले। लगभग लगभग पाकिसक्यो। अनि मसलाहरू हालिसकेँ होइन। अनि एउटा हातले क्यामेरा समाइरहेको छु, सो मैले मसलाहरू हालेको देखाउन पाइनँ, सो त्यस्तो दुःख नमानिदिनु होला। जे होस्, अनि मजाले चलाएर मसला हालेर चलाएपछि अनि यसो अलिकति यो तरकारी मसला पनि हालेँ। अनि मजाले चलाइरहेको छु। अब अलिकति मजाले मसलाहरू पनि पाकिसकेपछि अनि यहाँ देख्नुहुन्छ चाउचाउ, अनि मैले चाउचाउ हालेँ। अनि चाउचाउ हालेर पनि अब त्यो मिक्स गर्नु पऱ्यो। अनि पो मिक्स भएपछि मजा आउँछ नि त होइन। अनि ट्याक्क चाउचाउ हालेर मिक्स गर्दैछु म, मजाले चलाइरहेको छु। घरि पन्युले घरि काँटा चम्चाले चलाइरहेको छु। अनि यसमा पनि मसला हालेँ माथिबाट थोरै अलिकति टेस्टको लागि, आफूलाई चाहिने जति हाल्नु पर्छ नि त, म त थोरै खान्छु। अनि माथिबाट अन्डा पनि हालेँ। अनि अन्डा हालेर पनि अब फ्राई गर्दैछु। मजाले फ्राई भइसकेपछि अनि त्यसपछि बबाल मजा आउँछ खानको लागि। सो म चाहिँ मजाले अब फ्राई गर्दैछु होइन। अनि ट्याक्क नटाँसियोस् नडढोस् भनेर म चलाएको चलाइ गरिरहेको छु होइन। सो अब हेर्दै जानु होला के कस्तो हुन्छ। अनि मजाले चलाइसकेपछि त्यसपछि पाकिसक्यो, उता अम्लेट पनि देख्न सक्नुहुन्छ। अनि त्यसपछि म आफ्नो प्लेटमा सर्भ गर्दैछु। अनि म त धेरै एकदम फुडी हो नि त, अनि म धेरै धेरै खान्छु क्या। अनि दुईवटा अन्डा अनि दुईवटा चाउचाउ बनाएको। सो ट्याक्क मलाई चाहिँ ठिक्क पुग्ने गरी बनाएको, किनकि एउटाले मलाई पुग्दै पुग्दैन, दुइटाले फेरि धेरै हुँदै हुँदैन क्या, ठिक्क हुन्छ क्या। अनि त्यतिले एकदम मजा आउँछ, बबाल मजा आउँछ खानको लागि पनि। झन् टेस्टी भएपछि झन् बबाल मजा आउँछ। अनि यसो अलिअलि मिलाइदिएको काँटा चम्चाले, किनकि अलिकति राम्रो देखिनु पऱ्यो नि त होइन। अनि पो बबाल मजा आउँछ त यसो हेर्नेलाई पनि, अनि खानेलाई त मिठो भइ नै हाल्यो। अनि माथिबाट अब यसो क्याबेजको अलिकति टपिङ्स गर्दैछु होइन, मसिनो मसिनो काटेर, किनकि क्याबेज जे होस् मलाई मनपर्छ नि त माथिबाट। अनि कोरिएन्डर पनि हालेँ, धनियाँको पात पनि अलिअलि। अनि तपाईँहरू देख्न सक्नुहुन्छ फाइनल रिजल्ट। अनि अब म चाहिँ टेस्ट गर्न गइरहेको छु। अनि टेस्ट गर्न गइरहेको छु। अनि यताबाट मैले त्यो चम्मच निकालेँ। अनि चम्मच निकालेर अलिकति यसो धुनु पऱ्यो नि त, किनकि हाइजेनिक पनि हुनु पऱ्यो। अनि अब चाहिँ म टेस्ट गर्न गइरहेको छु। पहिला मैले अन्डा लिएँ अलिकति, त्यसपछि चाउचाउसँग। अब चाहिँ म टेस्ट गर्न गइरहेको छु। ओहो, क्या मजाले खाइदिएर हो मैले त, हत्तेरिका, खम्चुवा नै हो कि के हो म त। सो बबाल मिठो भयो। Thank you for watching.